म चाहिँ पछौटे मकै टिप्नु जाँदैछु। मम्मी पनि हुनुहुन्छ त्यहाँ, म मम्मीलाई पनि देखाउँछु। यहाँ फेरि कुखुराहरूको जेल यहाँ छ नि त, कुखुरा पस्छ, त्यही भएर यहाँ चाहिँ गेट बनाएको छु, बिग गेट, हनुमान दरबारको छेउको गेट जस्तै बनाएको छ नि। पछौटे साग, ए पछौटे साग होइन, अगौटे साग मम्मीले यहाँ रोप्नु भएको छ। आमामामा, यस्तो बाटोबाट जानुपर्ने, त्यो एरियामा तोक्ने। उफ, मम्मी हाम्रो खोर्सानी बारी, अब खोर्सानीले लामो सास फेर्छ है। यी अगौटे साग, दसैँमा खाने साग। मम्मी आउनुहुन्छ। मम्मीको माइत जाने सपना आज चकनाचुर, त्यसकै दुःखमा यस्तो बनाउनु भएछ। रिसले मकैको टुप्पी सबै चुटाउनु भएछ मम्मीले, यस्तो फुन्टा फुन्टा बनाउनु भएछ। हाम्रो अस्ति भर्खरै मैले यो खोर्सानी रोपेको भ्लग बनाएको थिएँ, त्यतिखेरको खोर्सानी रोपेको यत्रो यत्रो लामो भइसक्यो। यी यत्रो यत्रो लामो खोर्सानी भइसक्यो, मभन्दा पनि लामो लामो छ। यी फली पनि सक्यो। ए कत्रो लामो छ, म देखाउँछु है त। हजुर।
यहाँ एक दिन फेरि मल ल्याएर हालेर।
अँ यी मभन्दा लामो छ भनेर नपत्ताको होइन। यी मभन्दा पनि लामो भइसकेको छ यहाँको चाहिँ मकै, पछौटे मकै। यस्तो टुप्पी हाल्दैन यस्तो हुन्छ।
ऊ त्यहाँ खाएर कति खायो।
खोइ।
उसले नि।
कोलकोलेले खाएको?
यति पनि।
कोलकोलेले कि अस्ति रोपेको भिन्डी बिचरा, यसले त उयो भएछ नि त।
यी पकाउने पकाउने।
पकाउँ के हो है, धेर छैन बिरुवा, यति नै खाएर के त पाउँछ ल, बिरुवा होस् है यो पकाऊँ, यसलाई बिजनलाई चाहिन्छ। ल ए यहीँ होस्, आगुम चाहिँ धेर फल्छ। कस्तो रहरै लाग्दो पो देख्दो रहेछ है मम्मी टुप्पी फिट फाँडेपछि त। कोलकोलेले चाहिँ यसरी खाँदो रहेछ, पहिला टुप्पीबाट एट्याक गर्दो रहेछ अनि फेद सकाउँदो रहेछ है। ल दन्द्रङ। आहा, मम्मीले यहाँ तिते करेला टिप्नु हुँदैछ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भइरहेको छ। म पनि न्युज रिपोर्टर जस्तो हुनु परेन अब। अनि वेदर चाहिँ यस्तो छ, यो चाहिँ सेप्टेम्बर 10 को कुरा हो। म चाहिँ यहाँ यसरी बसेको छु। बा निर्मल चाहिँ ऊ यहाँबाट आउँदैछ घाँस लिएर। सबैजना मेहनती मेहनती छ हाम्रो घरमा त। आमामा घाँस सँगसँगै त्यत्रो ठुलो बडे ब्याम्बो पनि ल्याउन सफल। मम्मी ब्याम्बोले भेटाउँछ, घाँसले तान्छ है। म चाहिँ यहाँ छु भर्खरै ऊ मकैको झ्याङ लिएर यहाँ बसिरहेको छु, यत्रो मोटो ज्याकेट लगाएर, गर्मी पनि भइरहेको छ। पाक्यो, बाबाले आगो लगाउनु त बस्नु भएको। तिते करेला मम्मीको हातमा यति छ। खाजा खाना आउनु है, म बनाउँछु है, म त बनाउँदैछु है अब। आइ मकैको बोरा। बाबा खाजा खाना आउनु ल। कच्चा छ त बाबा, ऊ मम्मीले लगाइदिनु भयो, मम्मीले।
किलकिले लाग्यो।
किलकिल लाग्यो रे केलाई? बाख्रालाई? ए सेतेलाई? ए कहाँ सजिलो हुन्छ मकै घरमा ल्याइ पुऱ्याउनु चाहिँ। खोइ मम्मीको माइत जाने झोला ऊ माथि पर्पल कलर। मम्मीले त प्याकिङ सेकिङ गरेर सबै बस्नु भएको थियो, बन्दाले गर्दा माइत जाने सपना चकनाचुर।
लुङ्गी पेटीकोट डोडा।
सबै ठिक पार्नु भएको थियो। या ल आमामा छ्या, अब मेरो यहाँ 15 करोडको हिल मुनि खोल्नु नै सक्दिनँ। गिजी गिजी भइसक्यो। यसलाई चाहिँ यसरी निकाल्ने ट्राई गर्ने भनेको खालि हुँदै हुँदैन, बल्ल निक्ल्यो। हाम्रो घरको सबसेभन्दा बडे बुजुर्ग पानी नपरे पनि बोरा ओढेर हिँड्नुहुन्छ, सेफ्टीको लागि, पानी नपरिहाल्छ कि भनेर। मम्मी यो यता राख्नु कि उता किचन लानु? उताको? आमामा ओ हाम्रो घरको काम नपाउने बिल्ली। बाई गाइस, मर्नु आँटिसकेँ गरिन हजार।